प्रोफेसर सर, यहाँलाई स्वागत छ।
धन्यवाद विजयजी।
यो जुन अहिले नेपाल सरकारले नक्सा पास गर्यो नि लिम्पियाधुरासम्म, कालापानी, लिपुलेक र लिम्पियाधुरासम्म, यो नक्सा पास गरेकोलाई तपाईँले कसरी लिइरहनु भएको छ?
धन्यवाद विजयजी। त्यसभन्दा अगाडि म एउटा सानो कुरो जोड्न चाहन्छु। नेपालको वर्तमान परिप्रेक्ष्यमा इतिहास, भूगोल जस्ता विषयहरू अत्यन्त ओझेल पर्दै गइरहेको र इतिहासको पठन पाठन एउटा क्लास बेसिसमा मात्रै होइन, सबै नागरिकहरूमा यसमा चासो हुनुपर्छ, सबै नागरिकलाई इतिहासको ज्ञान दिनुपर्छ भन्ने सम्बन्धमा नेपाल इतिहास सङ्घ, इतिहासविदहरू र इतिहासमा चासो राख्ने सबैले आजसम्म आवाज बुलन्द गर्दै आइरहेको र इतिहासको पठन पाठनमा खास गरिकन क्लास लेभलमा विद्यार्थीहरूको सङ्ख्या कमजोर भइरहेको अवस्थामा एकाएक यो जुन कालापानी लिपुलेकको सीमा सम्बन्धी विवाद उठेको छ र फेरि यसले एकतर्फ फर्केर हेर्नुपर्ने र हाम्रो इतिहास वास्तवमा मेट्नु हुँदैन रहेछ। इतिहास मेटियो भने हाम्रो राष्ट्रियता पनि जान्छ, हाम्रो स्वतन्त्रता पनि जान्छ र सबै चिज जान्छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ बलियो चाहिँ प्रमाणको उपस्थित गराइदिएको रहेछ र यो सबैभन्दा खुसीको कुरा हो।
बनाएको छ। हजुर
र जहाँसम्म नेपाल सरकारले अहिले वर्तमान परिप्रेक्ष्यमा भर्खरै नेपालको एउटा नयाँ नक्सा चाहिँ प्रकाशित गरेको छ भनेर यहाँले जुन जिज्ञासा एउटा प्रश्न राख्नुभयो, वास्तवमा यसलाई चाहिँ म आफू इतिहासको विद्यार्थी भएको नाताले, नेपाल इतिहास सङ्घको राष्ट्रिय उपाध्यक्ष भएको नाताले पनि के भन्दछु त भन्दाखेरि एउटा आफ्नो देशको जोग्राफी जहाँसम्मको हो, जुन हो र एउटा अपुरो रूपमा रहेको चाहिँ जुन एउटा नक्सा रहेछ र त्यसलाई एउटा हिम्मतका साथ र वास्तवमा हाम्रो मेची महाकाली अथवा उत्तर दक्षिण सिमाना जहाँसम्मको हो र त्यो सिमाना भएको नक्सा हामीले त अपुरो नक्साको प्रयोग गरिरहेको रहेछौँ। हाम्रा गुरुहरूले जे पढाउनु भयो, हामीले हाम्रा विद्यार्थीहरूलाई जे पढायौँ त्यो एउटा अपुरो पढाइ पो भइरहेको छ। एउटा आश्चर्यको कुरो र अचम्म लाग्दो कुरो पनि छ। तर आँट गरेरै भए पनि, ढिलो गरेरै भए पनि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि विजयजी, सात भन्ने चिज कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तलमाथि हुन सक्दछ र ढिलै भए पनि के हुन्छ भन्दाखेरि त्यसको चाहिँ चार किल्ला प्रमाणित हुन्छ।
हजुर
त्यसै गरी हाम्रो देशको पनि एउटा के छ त भन्दाखेरि बल्ल एउटा चाहिँ पूर्ण रूपमा चाहिँ चार किल्ला प्रकाशित गरेको छ र त्यो आँट सरकारले गरेको छ। यसलाई चाहिँ मैले एउटा अत्यन्तै सराहनीय रूपमा चाहिँ स्वीकार गरेको छु, लिएको छु।
अनिल सरले कति राम्रो कुरा बताउनु भएको छ। हामीसँग प्रोफेसर डाक्टर ज्ञानेन्द्र पौडेलज्यू पनि हुनुहुन्छ। उहाँले आफ्नो माइक म्युट भएको छ, त्यसलाई खोल्नु होला, भिडियो पनि खोल्नु होला। तपाईँ सुनिरहनु भएको छ मलाई, उहाँले पनि खोल्नु होला आफ्नो माइक र त्यो म्युट भएको आवाजलाई खोल्नुभयो भने उहाँको भिडियो आउँछ, उहाँले सुनिरहनु भएको छ। म अनिल सरलाई फेरि पनि भन्छु, जस्तै यो नक्सा पास गरेकोमा हामीले गौरव गर्दैछौँ, तर संविधानमा पनि संशोधन गर्नुपर्ने अवस्थाहरू आएको छ। विशेष गरेर सुगौलीको जुन सन्धिको आधारलाई टेकेर हेर्दाखेरि काली नदीको पूर्वपट्टिको भाग नेपालको हो भन्ने त्यसमा उल्लेख भएको कारणले गर्दाखेरि, तर काली नदीको उद्गम स्थल चाहिँ कहाँ हो भन्दाखेरि यो उद्गम स्थललाई प्रमाणित गर्नको लागि के के आधारहरू देखाउन चाहनुहुन्छ?
यसलाई अझ यसरी बुझ्नु पर्दछ विजयजी, नेपालको सुगौली सन्धि पछिको पश्चिमतर्फको नेपालको सात सिमाना कहाँ हो त भन्दाखेरि काली नदी पूर्व नभनौँ, काली नदी पश्चिमसम्मको चाहिँ हाम्रो भाग हो। र स्पष्ट रूपमा के हो त भन्दाखेरि काली नदी पश्चिमतर्फको भूभाग चाहिँ नेपालको पर्दछ, चाहे त्यो तल टनकपुरदेखि होस्, चाहे त्यसको उत्पत्ति उद्गम स्थल माथि लिम्पियाधुरा लिपुलेकसम्मको लागि होस्। र जहाँसम्म हजुर
एकैछिन अनिल सर, एकैछिन हाम्रो ज्ञानेन्द्र पौडेलजी नेपाल इतिहास सङ्घको केन्द्रीय अध्यक्षजी आउनुभएको छ, उहाँलाई हामी स्वागत गरौँ। ज्ञानेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हामी यो नेपाल
मेरो पनि नमस्कार छ ज्ञानेन्द्र सरलाई।
नमस्कार।
इतिहास सङ्घले जुन किसिमले जुन अहिलेको सीमा विवादको बारेमा नेपाल इतिहास सङ्घको पदाधिकारीज्यूहरूले कसरी यसलाई वाच गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ र यो समस्या समाधान गर्नको लागि के भिजन, के सोच राख्नु भएको छ, सरकारलाई के सुझाव दिन चाहनुहुन्छ, यसैमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। ज्ञानेन्द्र सर, तपाईँले बताइदिनुहोस्, यो नेपाल सरकारले जुन नयाँ नक्सा जारी गर्यो लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेटेर, यसमा तपाईँको के सुझाव छ?
धन्यवाद मिश्रजी। सबभन्दा पहिला यो लिपुवाधुरा, कालापानी र लिपुलेक यो तीनवटा चाहिँ जुन प्रसङ्गहरू यहाँ आएको छ,
हजुर।
काली नदीको यो चाहिँ किन आएको हो भनेदेखि, यो प्रसङ्ग किन ल्याइरहेको हो भनेदेखि सुगौलीको सन्धिमा काली नदीको बारेमा प्रसङ्ग छ के, त्यसैले यी कुराहरू यहाँ प्रसङ्गमा आइरहेको छ। र के छ भनेदेखि लिपुवाधुरा सबभन्दा चाहिँ छेउमा छ, कालापानी बिचमा छ र लिपुलेक अर्को चाहिँ ठाउँमा छ। र जहाँबाट चाहिँ काली नदीको त्यो तिनै ठाउँमा त्यो नदीको चाहिँ तपाईँको चाहिँ प्रवाह देखिन्छ, सानो ठुलो। अब मात्रै कुरा के हो भन्नुहुन्छ भनेदेखि नदीको चाहिँ मुख्य चाहिँ प्रवाह केलाई मानिन्छ भनेदेखि सबभन्दा ठुलो नदीलाई त्यसको चाहिँ मुख्य नदीको रूपमा लिइन्छ। शाखा नदीहरूको रूपमा त्यहाँ बनाइएको छ, बने होलान् खोल्सा खोल्सी, त्यो अलग कुरा हो। त्यसैले यो चाहिँ खास गरेर यो लिपुवाधुराको चाहिँ छेउ जुन छ त्यहाँबाट सुरु भएको चाहिँ काली नदी मुख्य आधार हो। भारतले भन्ने लिपुलेकको चाहिँ लाई मुख्य आधार हो। र मात्रै खास कुरा के छ भनेदेखि यो तीनवटा क्षेत्र जहाँबाट चाहिँ नदीको चाहिँ मुहान सुरु हुन्छ त्यसमा विवाद हो, मेरो बुझाइ त्यो। र यसमा खास गरेर के हुन्छ भने जुन नदीको प्रवाह ठुलो जुन हुन्छ त्यसलाई मुख्य मानिन्छ, यो अरू चाहिँ लाई सामान्य रूपमा लिइन्छ र खोल्सा खोल्सीको रूपमा मानिन्छ।
हजुर
त्यसैले मैले के भन्न खोजेको छु भनेदेखि महाकाली नदीको चाहिँ उद्गम स्थल भनेको लिपुवाधुरा हो, जहाँबाट सुरु हुन्छ, त्यो ठुलो भाग छ।
अनि
र
ज्ञानन्द सर, यहाँलाई एकैछिन मैले रोकेँ, म डाक्टर अनिल पोखरेल सरनिर जान्छु। जस्तै मैले के देखेको छु भनेदेखि जस्तो नक्साहरू हेर्दाखेरि 1816 को सुगौली सन्धि, त्यस पछाडिको 1850 सम्म विभिन्न पटक उनीहरूले ब्रिटिस इस्ट इन्डिया कम्पनीले निकालेको नक्साहरूमा लिम्पियाधुरासम्मै नेपालको नक्सा देखाइएको छ। तर 1879मा गएर कुमाउँ गढवालको नक्साङ्कन गर्न आएको व्यक्ति जुन ब्रिटेनको नागरिक हुनुहुन्थ्यो, उहाँले जब ब्रिटिस इस्ट इन्डिया कम्पनीले सरकार छोडेर जब ब्रिटिस सरकारले प्रत्यक्ष भारतमा शासन गर्न थालेपछि त्यो नक्सा परिवर्तन भएर त्यो हजुरले भने जस्तै अथवा ज्ञानेन्द्र सरले भने जस्तै लिम्पियाधुरादेखिको जुन हुनुपर्ने हो काली नदीको मूल आउने ठाउँ, तर त्यसलाई सारेर कालापानी अथवा लिपु लेकबाट आउने नदीलाई उसले बनाइदिएको छ भनेपछि उनीहरूले त्यो दुईटा नक्सा देखाइदिएका छन्।
हो हजुर,
र उनीहरू जब भारतबाट छोडेर, ब्रिटिसले भारतबाट छोडेर गएको 1947मा हो, त्यसैले उनीहरूले हामीलाई छोडेर गएको, ब्रिटिसहरूले छोडेर गएको पछिल्लो नक्सा अनुसार लिपुलेक लिम्पियाधुरा हाम्रोमा पर्छ भनेर उनीहरूले दाबी गरिरहेको अवस्थामा उनीहरूलाई हामीले के तर्क दिएर सम्झाउन सक्छौँ, अनिल सरले बताइदिनु पर्यो।
उनीहरूको आँखा भनेको तिब्बतमाथि हो, चीनसँगको युद्ध अथवा चीनलाई कसरी चाहिँ आफ्नो कब्जामा राख्न सकिन्छ भन्ने थियो। जब त्यसको बिस्तारै त्यो क्षेत्रको चाहिँ एउटा सिमाना कायम भयो र त्यो क्षेत्रको चाहिँ एउटा महत्त्व, सामरिक महत्त्व उजागर हुँदै गयो र उनीहरूले बुझ्दै गयो। हामीले त धेरै पछि मात्रै बुझ्यौँ, त्यस बेलामा सामरिक महत्त्व भन्ने चिज त त्यति माथि नेपाललाई कुनै चासोको विषय पनि थिएन र उनीहरू टाठा बाठा मान्छे, नेपालीहरूभन्दा धेरै टाठा बाठा, उनीहरू कुनै पनि चिजलाई एउटा गहराइसँग बुझ्ने, गहराइसँग अध्ययन गर्ने, रिसर्च गर्ने चाहिँ उनीहरू भएको हुनाले त्यसको स्ट्राटेजिक पोइन्टलाई बुझिसकेपछि ओहो यस्तो महत्त्वपूर्ण, यो त चाइना जानको लागि सबैभन्दा सुगम मार्ग पो रहेछ, 12 महिना हिउँले पनि नढाक्ने र ब्रिटिस भारतसँग जति पनि चाहिँ उता जाने चाहिँ बाटोहरू छन् त्यो बाटोभन्दा चाहिँ यो ज्यादै चाहिँ स्ट्राटेजिक पोइन्टमा रहेको छ भन्दाखेरि यसले चाहिँ नेपाललाई यति सजिलै दिनु हुँदैन भनेर बिस्तारै के त भन्दाखेरि एउटा ठुलो माछाले सानो माछालाई खाए जस्तो बिस्तारै यसमा सिमाना चाहिँ परिवर्तन, रेखाङ्कनहरू चाहिँ परिवर्तन हुँदै गएको हो कि भन्ने मलाई लाग्दछ विजयजी।
अनि त्यसो भए जस्तै ब्रिटिस इस्ट इन्डिया कम्पनी पछाडि ब्रिटिस सरकारले स्वतन्त्र रूपमा आफै गरिसकेपछि त्यस पछाडि जब 1947मा भारतले शासन गर्न थालेपछि आफै त्यो जुन कालापानी अथवा लिम्पियाधुरा अथवा कालापानीमा आएर भारतीय सेनाहरू जुन 1962मा जुन चीन र भारतको युद्ध हुँदाखेरि आएर बसेको भनिन्छ, भनेपछि त्यतिखेर चाहिँ नेपालसँग स्वीकृति लिएर उनीहरू बसेका थिए तर त्यहाँबाट जान मानिरहेका छैनन्।
तर यहाँ तेस्रो कुरा के आइरहेको छ भनेदेखि त्यो लिम्पियाधुरादेखिको नदी मानिरहेको एउटा कालापानीको नदी जुन लिपुलेकबाट आएको नदी भनिन्छ। अहिले तेस्रो नदी तिरतिरे नदी जुन नक्सामै छैन इन्टरनेसनल नक्साहरूमा, त्यसलाई आधार बनाएर भारतले दाबी गर्दैछ भनिन्छ। यो तीन फेजमा उनीहरूले अतिक्रमण गरेको देखिन्छ। अब यो तेस्रो नदीको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब जहाँसम्म तेस्रो नदीको कुरा छ, यो अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि हामीले चल्नु पर्दछ। नदीको मुहान भनेको नदी भनेको अथवा त्यसको मेन भाग एउटा, यसलाई काली नदीलाई मात्रै हामी नसम्झौँ, संसारको दुनियाँको कुनै पनि नदीहरू नामाकरण र त्यसको उद्गम स्थल कहाँ हो भनेर हामीले खोज्दै जाँदाखेरि अन्तर्राष्ट्रिय प्रचलनहरू पनि कूटनीतिज्ञहरूले, यससँग सम्बन्धित विज्ञहरूले पनि के भन्छन्, हामीले अरूको पनि कुरा सुन्नु पर्दछ, हामी आफै टाटो बाटो पनि हुनु हुँदैन। र विज्ञहरूको पनि भनाइ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय प्रचलनै के हो त भन्दाखेरि जहाँबाट ठुलो मात्रा पानीको भाग बग्दछ। मानिलिउँ न ब्रह्मपुत्र नदी भनेर यदि हामी यसको उदाहरणको रूपमा लिन्छौँ भने ब्रह्मपुत्रको उद्गम स्थल कहाँ हो भनेर खोजिने गर्दाखेरि त्यसको साइडबाट आएका शाखा नदी, झिना मसिना नदीहरूको गणना हुँदैन। त्यस जुन ठाउँबाट स्रोतबाट त्यसको चाहिँ त्यो पानी चुइन्छ, त्यसको बग्दछ, त्यसलाई नै मानिन्छ। त्यसै गरी के हो त भन्दाखेरि लिम्पियाधुरा जहाँ चाहिँ एउटा कुरो त के हुन्थ्यो भन्दाखेरि यस्तो अवस्थामा एउटा किताबी ज्ञान अथवा पढेको ज्ञानबाट मात्रै बोल्नु भन्दाखेरि पनि एउटा राज्यले के गर्न सक्नु पर्दछ, अहिले पनि समय बितिसकेको छैन भन्दाखेरि सरोकारवाला र त्यसमा के हुन सक्छ भन्दाखेरि भूगोलवेत्ता पनि हुन सक्दछन्, इतिहासविदहरू पनि हुन सक्दछन्। र त्यस्तो अवस्थामा त्यसलाई एउटा भौगोलिक रूपमा नै त्यहाँ टेकेर चाहिँ बोल्न पाएको भए जोसुकै नेपालीहरूलाई पनि एउटा सजिलो हुन्छ होला। र जति पनि टिका टिप्पणीहरूले आउँदछन् र हामीले पनि हाम्रा अग्रजहरूले, हाम्रा विद्वानहरूले अथवा यदा कदा त्यो क्षेत्रको भ्रमण गर्न पाएका व्यक्तिहरूको आशयबाट हामीले पनि सुन्ने बुझ्ने काम हो। र त्यो हेर्दाखेरि के भन्दाखेरि होइन, काली नदी भनेको त के हो त भन्दाखेरि लिम्पियाधुरा क्षेत्रबाट पनि बग्दछ, लिपुलेकबाट बग्दैन, त्यहाँ त एउटा सानो भङ्गाला आएको छ भनेर चाहिँ भन्ने गरिन्छ। र यदि त्यसो हो भने त सानो भङ्गालो पनि नदीको मुहान त हुन सक्दैन नि त, होइन?
हजुर, जस्तो अब तपाईँले बताइदिनु पर्यो, जस्तै नेपाल सरकारले एउटा व्यापक अनुसन्धानको सुरु गर्नुपर्छ अथवा फिल्डमै गएर पनि त्यहाँको कुराहरूलाई बुझाउन सक्नुपर्छ, धेरै मान्छे त्यहाँ फिल्डमा पुगेका छैनन् भन्नुहुन्छ। अब नेपाल सरकारले यो भनिराख्दाखेरि जस्तै म नेपाल इतिहास सङ्घको केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पौडेल सर हुनुहुन्छ, म उहाँसँग कुरा राख्छु। अब नेपाल इतिहास सङ्घले के गर्दछ त? पौडेल सर, तपाईँले भन्नु पर्यो।
सुन्नुहोस् न, कुरा के छ भने अनिल सरले भनेको कुरामा मेरो पूर्ण सहमत छ। उहाँले जे कुराहरू राखिरहनु भएको छ उसको मुहानको सम्बन्धमा, उद्गम स्थलको सम्बन्धमा कुरा त्यही हो जो कुरो उहाँले भन्नुभएको छ। र जहाँसम्म समस्या समाधानको कुरा छ नि, समस्या समाधानको कुराको सम्बन्धमा म दुईवटा कुरा मुख्य रूपमा राख्दछु तपाईँहरूसँग, साथीहरूसित। पहिलो कुरो सोच हो, नियत हो है। सोच नियत, यसलाई सकारात्मक रूपमा लिने हो, सकारात्मक रूपमा समस्याको समाधान गर्ने हो, त्यही किसिमको नियत लिने हो, सहज रूपमा जान्छ। यसलाई चाहिँ सकारात्मक रूपमा लिने होइन, यसलाई समस्याको समाधान गर्ने होइन भन्ने सोच लिने हो भने त्यो अर्को किसिमको चाहिँ सोच हुन्छ। यसलाई मैले अलग राखौँ। र मुख्य चाहिँ यहाँ कुरा के छ भन्नुहुन्छ भने समस्याको समाधानको सम्बन्धमा मात्रै म चाहिँ कुरा राख्न चाहन्छु।
हजुर,
यसको समस्याको समाधान भनेको के हो भनेदेखि सबभन्दा पहिला त कसरी यो समस्या यहाँ आयो, थोरै यो चाहिँ म थोरै पृष्ठभूमि बताइदिउँ। राणाकालदेखि अहिलेसम्म, यो अगाडिको कुराहरू नगरौँ, राणाकालदेखि अहिलेसम्म नेपालको चाहिँ शासन शैली के भयो भनेदेखि चाहिँ नितान्त चाहिँ अस्थिर चाहिँ राजनीतिले भारतलाई चाहिँ ऊ दिएको छ कि अवसर दिएको छ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, राणाकालमा राणाहरू आफ्नो सत्ता टिकाउनको लागि अङ्ग्रेज परस्त भए, त्यसपछि राणाकाल सकियो, त्यसपछि त्रिभुवनकाल आयो, त्रिभुवनकाल आइसकेपछि त्रिभुवन पनि नेहरूको चाहिँ अनुसार चल्न पर्ने स्थिति आयो। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ पञ्चायतकाल आयो, पञ्चायतकालमा पनि चाहिँ राजाहरूले चाहिँ तपाईँको भारतलाई नरिसाई नहालिकन, भारतलाई चाहिँ तपाईँको रुष्ट नगरिकन शासन टिकाउने, पञ्चायत टिकाउने त्यहाँतिर लागे। त्यसपछि मल्टिपार्टी सिस्टम आयो नेपालमा। मल्टिपार्टी सिस्टम आइसकेपछि पनि के भयो भन्नुहुन्छ भने यहाँ अस्थिर चाहिँ राजनीति भयो, जसले गर्दा यो समस्या रहिरह्यो। यो समस्या यस्तो छ कि यो आन्तरिक कुरो हामीले भन्नै पर्छ। नेपालको परिस्थिति यो एउटा यो हो।
भनेपछि अब यसलाई धन्यवाद।
र म भन्दैछु समस्याको समाधानको लागि र वार्ताको पहल गर्नका लागि दुई किसिमको समिति बनाउनु पर्छ भन्ने मेरो बुझाइ छ। एउटा उच्च स्तरीय राजनीतिक समिति जहाँ सबै दलका सबै चाहिँ उच्च स्तरका मान्छेहरू रहन्छन्, त्यो चाहिँ सरकारले बनाउनु पर्छ। र अर्को कुरा के छ भनेदेखि चाहिँ प्राविधिक टिम बनाउनु पर्छ सरकारले, जसमा चाहिँ तपाईँको चाहिँ कूटनीतिक मामिलासँग विशेषज्ञ, अनि परराष्ट्र मामिला सम्बन्धी विशेषज्ञ, अनि आएर सन्धि सम्झौता सम्बन्धी चाहिँ विशेषज्ञ, भूगोलविद, कानुनविद, सीमा विशेषज्ञ, सन्धि सम्झौता सम्बन्धमा जानेको विशेषज्ञ, यी सबै समेत राखेको एउटा समिति, विशेषज्ञ समिति चाहिँ नेपाल सरकारले बनाउनु पर्छ। र त्यो समितिले आवश्यक चाहिँ डकुमेन्ट, सुरुदेखि अहिलेसम्मका डकुमेन्टहरू, चाहे त्यो सन्धि सम्झौताको डकुमेन्ट होस्, चाहे चाहिँ तिरो तिरेको रसिद होस्, चाहे त्यो चाहिँ नाम मतदाता नामावलीमा नाम भएको कुरा होस्, चाहे त्यो नक्साको कुरा होस्, पटक पटक निकालिएका नक्साहरू, यो सबै सङ्कलन गरेर नेपाल तयार हुनुपर्छ। पहिलो कुरा। सँगसँगै यसमा के हुन्छ भनेदेखि नेपालको आधिकारिक धारणा यो प्रष्ट हुनु पर्यो र एउटै स्वर अनि यो राष्ट्रियताको लागि एउटै चाहिँ आवाजले नेपालीहरू चाहिँ अगाडि बढ्नु पर्यो।
हजुर,
त्यसमा अहिलेसम्मको वातावरण चाहिँ सकारात्मक देखिएको छ। र अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने सकेसम्म, यसलाई मैले तीन चरणमा लिएको छु, सकेसम्म नेपाल र भारतको बिचमा नै यसको पहल हुनुपर्छ। यदि त्यो पहल कदमीले राम्रो चाहिँ किनारा दिन सकेन भने मध्यस्थता खोज्नुपर्छ। मध्यस्थताबाट पनि समस्या समाधान नभए मात्रै अन्तिम चरणमा मात्रै अन्तर्राष्ट्रिय चाहिँ अदालतमा जाने कुरा हो। त्यसले गर्दा अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा यो सबभन्दा लास्ट कुरा हो, यो चाहिँ सकेसम्म नसोचौँ। र सकेसम्म चाहिँ पहिलो कुरा त के हो भने दुई देशको चाहिँ टिम बसेर यो समस्याको समाधान गर्नुपर्छ। र अर्को कुरा म सँगसँगै यो सकिहालौँ,
हस् हस्। ज्ञानेन्द्र सर, एकपल्ट म अनिल सरलाई अनुरोध गरेँ। अनिल सर, तपाईँले बताइदिनु पर्यो, ज्ञानेन्द्र सरले भनेको बाहेक थप केही सरकारलाई सुझावहरू दिनुहुन्छ कि?
गर्नुपर्ने त्यही नै हो विजयजी।
हजुर
अहिले उत्तेजनामा आएर, भड्काउमा आएर, लय लयमा आएर एउटा राष्ट्रवादको चाहिँ लहर मात्रै ल्याएर यो समस्याको समाधान हुनेवाला छैन जबसम्म भारतलाई टेबलमा वार्ताको लागि राख्न सकिँदैन। र वार्ताको लागि राख्न सकिने माध्यम त्यति सजिलो पनि स्वयं हाम्रै परराष्ट्र मन्त्रीले भन्दाखेरि पनि भारत भाग्न खोजिरहेको छ, हामी राख्न खोजिरहेका छौँ भन्ने कुरा आइरहेछ। तर एउटा कुरो हामीले के बुझ्नु हुँदैन भने हामी 72 सालको एउटा नाकाबन्दीको मात्रै कुरा गरौँ, त्यति ठुलो भारतले नेपाल जस्तो राष्ट्रलाई नाकाबन्दी लाउँदाखेरि पनि नेपाल अथवा नेपालीहरू नेपालभित्र मात्र सीमित छैनन्। अब नेपाल भनेको अथवा संसारकै जुनसुकै मुलुक पनि अहिले आफ्नो भौगोलिक सिमानाभित्र मात्रै उनीहरू सीमित भएर बसेको छैनन्। र यसले गर्दा के हुन्छ त भन्दाखेरि दबाब हामीले गर्ने भनेको नैतिक दबाब नै हो र त्यो नैतिक दबाब नेपालभित्र रहेका नेपालीहरूले पनि गर्दछन् र नेपाल बाहिर रहेका नेपालीहरूले पनि गर्दछन्। जसरी बेलायतको भ्रमणमा मोदी जाँदाखेरि मोदीलाई कालो देखाउनु र सडकमा मान्छेहरू उत्रेर नेपालीहरूले के गरेका थिए भन्दाखेरि नाकाबन्दीको विरोध गरेका थिए। त्यसकारण नैतिक दबाब नै सबभन्दा ठुलो हुन्छ र नैतिक दबाब बाहेक हामीले अरू उपायबाट भारतलाई वार्तामा राख्न सक्दैनौँ। र वार्ताबाट सबैभन्दा पहिले त के कुरा निस्किन्छ र एउटा कुरो विजयजी मैले यहाँ भन्नै पर्छ, र यो जति उछाल भएको छ एउटा कुरो विचार गर्नुहोस्, यसमा भारत पक्षबाट पत्रकारहरू अथवा चाहिँ सडकका मान्छेहरू बाहेक आधिकारिक रूपमा कुनै एउटा फर्स्ट क्लास अफिसरले नेपालको नक्सालाई चाहिँ हामी मान्न सक्दैनौँ भनेर आएको वक्तव्य बाहेक कुनै पनि ठुला वक्तव्यहरू राजनीतिज्ञहरूबाट भारतको पक्षबाट आएको छैन।
हजुर,
र त्यसकारण सबैभन्दा पहिले हामी अन्तर्राष्ट्रिय अदालत अथवा युएन अथवा त्यतापट्टि हामी नगइकन सबभन्दा पहिले भारतलाई कसरी हुन्छ नैतिक रूपमा चाहिँ दबाब दिएर वार्ताको टेबलमा ल्याएर राखौँ र वार्ताको टेबलबाट काहीँ न काहीँ नक्सा हुन्छ, केही न केही हुन्छ अथवा एउटा विवादित भूमिको रूपमा हुँदाखेरि अहिले तत्कालले भारतले पनि यसलाई उपभोग नगर्ने भन्ने एउटा समाधान आउन सकिन्छ। त्यसकारण शक्तिले, सामरिक युद्धले मात्रै होइन कि नैतिक बलले सबभन्दा ठुलो कुरो भएको हुनाले त्यो उपायबाट चाहिँ हामीले वार्तामा ल्याउने कोसिस गर्नु पर्दछ। र वार्ता नै कूटनैतिक माध्यम नै के हो त भन्दाखेरि यसको समाधानको सबैभन्दा ठुलो उपाय हो। र ज्ञानेन्द्र सरले जुन कुरा भन्नुभएको छ त्यो सोह्रै आना सही हो र त्यसपछि मात्रै हामीले अरू बाटोहरू रोज्ने हो। र यो नै अहिले के हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो एउटा अचुक अस्त्र हाम्रो तर्फबाट हुन्छ कि जस्तो मलाई लाग्दछ।
हस् त, सरहरूले महत्त्वपूर्ण समय दिनुभयो। नेपाल इतिहास सङ्घले दिएको यो सुझाव आधिकारिक हुन्छ। तपाईँहरूले फेरि पनि इतिहास सङ्घबाट लिखित रूपमा सुझावहरू तपाईँहरूले दिनु नै हुनेछ भन्ने आशा राख्दै आजलाई तपाईँहरूले समय दिनुभयो भएकोमा धेरै धेरै धन्यवाद।
एउटा कुरा एउटा थोरै जहाँ जाँदै एउटा कुरा राखिहालौँ।
धन्यवाद।
हजुर।
एउटा के हुन्छ भनेदेखि देश सानो ठुलो हुन सक्छ, देश धनी ठुलो हुन सक्छ, देश चाहिँ तपाईँको सम्पन्न असम्पन्न हुन सक्छन् है, तर स्वतन्त्र अस्तित्व र सार्वभौम सत्ता देश भनेको सानो ठुलोमा कोही हुँदै फरक हुँदैन, एउटा कुरा भनिहालौँ है। त्यसैले नेपालले यति चाहिँ राम्रो पहल गर्नुपर्छ कि यस किसिमको चाहिँ वातावरण, अहिलेको जुन वातावरण बनेको छ नेपालमा, यो जुन दुई तिहाईको सरकार, यसले यो पटक चाहिँ समस्याको समाधान हुन जरुरी छ। यसमा नेपाल आफै पहल कदमी गर्नुपर्छ। म सँगसँगै यो दोहोऱ्याउन चाहन्छु। र अर्को कुरा मैले के पनि अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भनेदेखि अहिलेको चाहिँ वातावरणमा सीमा समस्या लिम्पियाधुरा र लिपुलेक कालापानीको मात्रै होइन, त्यहाँदेखि पश्चिमदेखि पूर्व चाहिँ झापासम्म समस्या छ। यो सबैको समस्या अहिले चाहिँ यही चाहिँ स्थितिमा प्याकेजमा सम्पन्न हुनुपर्छ, समाधान हुनुपर्छ भन्ने पनि मेरो चाहिँ यही सिलसिलामा अनुरोध छ।